प्लस टूको परीक्षा सकिएसँगै सिए पढाउने कोचिङ सेन्टरहरूमा विद्यार्थीको भिजिट बाक्लै छ। आफैले बुझेर, आफ्ना शिक्षकहरूले भनिदिएर, गुगलमा खोजेर, सिए सरोकारमा हेरेर, अङ्कल आन्टी काका काकीसँग सल्लाह गरेर प्लस टू सकेकाहरू विभिन्न कोचिङ सेन्टरहरूमा काउन्सिलिङका लागि पुगिरहेका छन्। सिएका बारेमा बुझ्नेदेखि सिएको चाम र चुनौतीबारे सुन्न विद्यार्थीहरू सिएको कोचिङ सेन्टर पुगिरहेका छन्। सिए राम्रो स्कोप भएको पढाइ हो, सस्तो छ, हामी कहाँ राम्रो पढाइ त छ सबैले भन्छन् नै, तर सिएमा धेरै विद्यार्थी किन फेल हुन्छन्? यो प्रश्नको जवाफ धेरैले पाएका छैनन्। यो जवाफ जरुरी छ, किनकि फेल किन भइन्छ भन्ने जाने त्यसले पास हुने बाटोमा डोर्याउन सजिलो गर्छ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
नेपालमा प्लस टू सकिए लगत्तै सिए तीन खाले विद्यार्थीले पढ्छन्। एउटा एसईई लगत्तै प्लस टू पछि सिए पढ्ने हो भनेर सोचेर म्यानेजमेन्ट पढेका अर्का थरी छन्। प्लस टू म्यानेजमेन्ट पढियो तर त्यसपछि अलि राम्रो के पढ्ने भन्ने विषय खोज्दै गर्दा सिएको स्कोप बुझेर सिए पढ्ने निर्णय गरेका। अनि अर्का थरी छन् साइन्सवाला, प्लस टूमा साइन्स पढियो अब सिए पढ्ने, वा डाक्टरमा नाम निस्किएन अब सिए पढ्ने। प्लस टूमा साइन्स पढियो कमाउनु पर्ने पैसा रहेछ अब सिए पढ्ने। डाक्टर इन्जिनियरहरू बेरोजगार छन् रे भन्ने पो सुनियो, अब के पढ्ने? सिए पढ्ने। प्लस टूमा साइन्स पढियो अब सिए पढ्न मिल्छ भन्नेहरू धेरै छन्। यो प्रश्नको सहज जवाफ हो, मिल्छ। साइन्स मात्र होइन, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज वा ल पढेकाहरूले पनि प्लस टू पछि सिए पढ्न मिल्छ। अझ रिजल्टहरूले त के देखाइरहेको छ भने साइन्स पढेर सिए गर्नेहरूलाई सुरुमा पढ्न गाह्रो भए पनि उनीहरूको मेहनत गर्ने बानीले उनीहरूलाई सफल बनाएको छ। म्यानेजमेन्ट पढ्नेहरूलाई अकाउन्ट्स लगायतका विषयमा बेसिक नलेज हुने भएकाले उनीहरूका लागि सिएको पहिलो तह केही सहज हुन्छ। सिए पढ्ने विद्यार्थी, पढाउने अभिभावक र सिएका बारेमा सुनेकाहरूमध्ये धेरैको प्रश्न छ, सिएमा विद्यार्थीहरू किन धेरै फेल हुन्छन् त? आउनुहोस् यो बुझौँ। नम्बर 1, सिएको पहिलो तह धेरै गाह्रो हुँदैन। बेसिक कुराहरू मात्रै पढिने हुनाले सिएको पहिलो अर्थात् फाउन्डेसन तह विद्यार्थीहरूले केही सहज रूपमा पास गर्छन्। एक त सिए गाह्रो हुन्छ, पढ्नुपर्छ भन्ने दिमागमा हुन्छ। अर्कोतर्फ प्लस टू पछि विद्यार्थीहरू केही सिरियस भएर पढेका हुन्छन्, त्यसमाथि कोचिङ सेन्टरको गाइडेन्स राम्रै हुन्छ। आइक्यानले पुग्ने गरी स्टडी मेटेरियल नदिए पनि कोचिङ सेन्टरहरूले यसको राम्रै जोहो गरिदिएका हुन्छन्। क्वालिफाइड सिएहरू गजबसँग पढाउने र विद्यार्थीले पनि मेहनत गर्ने हुनाले सिएको पहिलो तहमा विद्यार्थीहरू पास बढी हुने गर्छन्। अर्कोतर्फ दोस्रो र फाइनल तहको तुलनामा सिएको पहिलो तह केही सहज पनि हुन्छ, त्यसैले विद्यार्थी सामान्यतया सिएको पहिलो तहमा पास भइहाल्ने गर्छन्। नम्बर 2, सिएको फाउन्डेसन सकेपछि पढिने दोस्रो तहमा विद्यार्थीहरू बढी फेल हुने गर्छन्। यसको कारण चाहिँ के हो भने गाह्रो भनेर पढ्न सुरु गरेको सिए फाउन्डेसन त सजिलै हुने रहेछ, सिए यस्तै त रहेछ नि भन्ने भ्रम हुन्छ धेरैलाई। त्यसपछि मेहनत गर्न नै छाडिन्छ। सिए पढ्ने धेरै विद्यार्थीको कारण यही हुन्छ। अर्को भनेको सिएको पहिलो तह र दोस्रो तहमा पढ्नुपर्ने कोर्सको भेरिएसन अलि धेरै नै हुन्छ। सिएको दोस्रो तहमा पढ्नुपर्ने कुरा धेरै हुन्छ र सिएको पहिलो तहको तुलनामा अलि बढी गाह्रो पनि हुन्छ। त्यसपछि धेरै विद्यार्थीहरू आत्तिने गर्छन्, जसको कारण सिएको दोस्रो तहमा विद्यार्थीहरू धेरै फेल हुने गरेका छन्। गाह्रो छ भने मनोविज्ञान, समय मिलाउन नसक्ने कारण र दिनहुँ नपढ्ने कारण विद्यार्थी फेल हुन्छन्। फाइनलमा गएपछि अब त सिए पास भइन्छ, दोस्रो त सकियो, तेस्रो सकिहालिन्छ भन्ने भ्रम एकातर्फ हुन्छ भने अर्कोतर्फ आर्टिकलसिपमा हुने कामको लोड थपिन्छ। डेली रुटिन बनाएर पढ्न छोडेपछि विद्यार्थीहरू सिएको तेस्रो तहमा पनि एकै पटकमा पास हुन गाह्रो हुन्छ। नम्बर 3, धेरै विद्यार्थी फेल हुने सिएको दोस्रो र तेस्रो तहको तयारी कसरी गर्ने त? विज्ञ सिएहरू भन्नुहुन्छ रुटिन बनाएर पढ्ने। धेरै पढेर सिए पास हुने होइन, बुझेर पढे नतिजा राम्रो आउँछ। धेरै भन्दा पनि स्मार्ट तरिकाले पढ्ने, सबै विषयलाई समय छुट्याएर पढ्ने, सिए गाह्रो छ भन्दा पनि पढे पास भइन्छ भन्ने सोचेर पढ्ने। यसरी पढ्दा सिएको परीक्षा क्र्याक गर्न सकिन्छ। नम्बर 4, एउटा तितो यथार्थ चाहिँ के हो भने सिए पास गर्न अनावश्यक समयको नाश गर्ने बानी चाहिँ त्याग गर्नुपर्छ।
पढ्ने काम बाहेक यो कसको बिहे, कसको व्रतबन्ध, कसको बर्थडे पार्टी जस्ता काम छाड्नुपर्छ। एउटा च्याप्टर पढ्ने अनि 2 घन्टा च्याट गरेर बस्ने बानी पढुन्जेल छाड्नुपर्छ। सोसल मिडियामा धेरै झुम्मिने, पारिवारिक काममा धेरै समय दिने, सोसल फङ्सनहरूमा धेरै समय दिने गरियो भने सिए पास गर्न सकिन्न। ध्यान दिएर पुरापुर समय, स्वास्थ्यलाई समेत ध्यान दिएर पढे सिए पास गर्न गाह्रो नभएको विज्ञहरू बताउँछन्। सिए को परीक्षा टप गर्नेहरूको दाबी पनि यस्तै छ। नम्बर 5, सिए पास गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईले पढ्ने कोचिङ सेन्टरमा शिक्षकहरूसँगको तपाईको इन्टरेक्सन पनि महत्त्वपूर्ण हुन्छ। नबुझेको कुरा सोधिहाल्ने, त्यसको समाधान निकालिहाल्ने गर्दा पढाइमा सजिलो हुन्छ। नजानेको कुरा सोद्धा कसले के भन्ने हो भनेर बसियो भने चाहिँ त्यसले नतिजा पक्कै बिगार्छ। पुराना प्रश्नहरू सल्भ गर्ने, नयाँ सम्भावित प्रश्नहरूमा ध्यान दिने त छँदैछ, त्योभन्दा पनि बढी पढेका कुरा जति कन्सेप्ट नै बुझियो भने चाहिँ यस्तो पढाइले नतिजा राम्रो ल्याउन सहयोग गर्छ। सिए सजिलो पक्कै छैन, तर धेरै गाह्रो पनि छैन। पास गरेकाहरू कुनै नयाँ ग्रहबाट आएका होइनन्। सस्तो पैसामा पढेर राम्रो करियर बनाउने पेसा भएकाले यो मेहनत गर्नेहरूकै लागि हो। त्यसैले नआत्ती पढे तपाईको नतिजा राम्रो हुने कुरामा कुनै शङ्का छैन। अब यति बुझिसकेपछि फेरि पनि कोचिङ सेन्टर चाहिँ राम्रो छान्नुपर्छ है। Prime CA, Gurukul CA, Elite CA र भारतीय बोर्ड पढ्ने हो भने एओसी सिएमा भर्ना खुलिरहेको छ। कुरा सबैको सुन्नु, निर्णय आफ्नो गर्नु है। केही परे हामीलाई मेसेज गर्न सक्नुहुनेछ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
सिए सप्ताहको आजको अङ्क यति नै। अर्को अङ्कमा फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।